छैन, भर्खर देख्दै लागेको छौँ होइन। राम्रै छ, जे होस् हामीले सोचेको भन्दा राम्रो पाएको छौँ। एक दुईवटा अनलाइन मिडियाले चाहिँ लपेटिरहेछन्, बाँकी त राम्रो छ।
किन यो नराम्रो लेखिरहेको छ नि एक दुईवटा अनलाइन मिडियाले पनि।
सायद हामीले उहाँहरूलाई जति खर्च दिनुपर्ने नदिन सकेको पनि हुनसक्छ होइन, त्यो पनि कारण हुनसक्छ। त्यही कारण चाहिँ अरू कारण त हो जस्तो मलाई लागेन।
आफूले फिल्म हेर्दाखेरि कस्तो लाग्यो?
मलाई अब एज एन डाइरेक्टर तपाईँको कस्तो हुन्छ भने जति बनाउँदै गएँ ए ला यो ठाउँमा यो गरे भए हुन्थ्यो कि भन्ने फिल हुन्छ। दुई तिन ठाउँमा आफूलाई त्यो फिल चाहिँ छ, अनि बाँकी अरू ठिकै छ।
जस्तै नयाँ कलाकारलाई राख्नु भएको थियो, कस्तो लाग्यो त्यो जस्टिफाई?
होइन ठिक छ, उसको क्यारेक्टरमा मैले अरू पुरानो नायक कोही राख्नै सक्दिनँ थिएँ, त्यो जबरजस्ती हालेर हुँदैन होइन, क्यारेक्टरमा ढुल्नु पऱ्यो, त्यो लाग्नु पऱ्यो सेम त्यही क्यारेक्टर, त्यो हिसाबले नयाँ ल्याएको म सेटिस्फाई छु नयाँको काममा।
जस्तै पहिलो अघिल्लो मुभी मेगा अलिकति मल्टिप्लेक्स ओरिएन्टेड थियो, धेरै चलेन, यो सिङ्गल स्क्रिन ओरिएन्टेड भएर चल्यो भन्छ नि, के त्यो लाग्छ हजुरलाई?
होइन हो नै त्यही, मैले त्यो टार्गेटै त्यही गरेको थिएँ। मेगा क्लासलाई बनाएको थिएँ, क्लास नेपाली सिनेमा हेर्न जाँदैन रहेछन्, मासलाई बनाएँ फागु, फागु मासले मजाले हेरिदिइरहेको छ।
भनेपछि क्लासलाई बनाउँदाखेरि फिल्म त्यति चल्दैन भन्ने बुझौँ नेपालमा।
अनि त्यो गाह्रो रहेछ, कुनै कुनैले क्लिक गर्ला होइन क्लासवाला मुभी, अदरवाइज क्लासको मुभी त अहिले पनि त कतिपय सिनेमाहरू क्लासलाई बनाएको चलेको छैन नि, मासकै लागि सिनेमा बनाउनु पर्दछ। मैले पनि त्यो सिकेँ होइन, अब let's see.
त्यस खुसी हुन्छ अहिलेको प्रतिक्रियामा।
ठिक छ, किनभनेदेखि यो मासको सिनेमा फेरि मेरो मेगा र फागु दुइटा डिफ्रेन्ट जनराको सिनेमा परे,